अघिल्लो सालको दशैंमा जुन किसिमको भिडन्त भएको थियो नि नेपाली चलचित्र क्षेत्रमा यानि बक्स अफिसमा, त्यो भन्दा पनि ठुलो धमाकेदार भिडन्त यसपालिको दशैं यानि फुलपातीमा हुने भएको छ। साँच्चै नै तीन तीनवटा चलचित्र एकै पटक फुलपातीमा रिलिज हुँदैछन्। चलचित्र बलिदान, माइती घर र हरिबहादुरको जुत्ता। त्यति मात्रै होइन, असोजको 3 गते अर्को एउटा बब्बर शेर पनि आउँदैछन्। को भन्दा दयाहाङ राई अनि मिरुना मगर। दयाहाङ राई अनि मिरुना मगरको फिल्म जारी 2 पनि असोजको 3 गते रिलिज हुँदैछ र असोजको 3 गते पनि जारी 2 एक्लै छैन, त्यहाँ पनि भिडन्त हुँदैछ दुईवटा चलचित्र। अर्को फिल्म कुन आउँदैछ भन्दा प्रकाश सपुतको सोल्टिनी। भनेपछि असोजको 3 गते दुईवटा फिल्मको भिडन्त, असोजको 13 गते तीनवटा फिल्मको भिडन्त, यानि पाँच पाँचवटा फिल्मको भिडन्त हुने भएको छ। अब विशेष गरी आज हामीले चारवटा फिल्मको बारेमा चर्चा गर्नेछौँ। विशेष गरी असोजको 13 गते रिलिज हुने तीनवटा चलचित्र माइती घर, बलिदान र हरिबहादुरको जुत्ता र जारी 2, यी नै चारवटा चलचित्रको बारेमा चर्चा गर्नेछौँ। कुन कुन चलचित्रका पोस्टरहरू कस्ता कस्ता आएका छन्, कुन चलचित्रले बब्बर शेर धमाका मचाउन सक्ला, साँच्चै नै बक्स अफिस हल्लाएर नेपाली चलचित्र क्षेत्र पुरै हल्लाउन सक्ने खुबी भएको फिल्म कुन होला, को होला त असली बब्बर शेर, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ जारी 2 को बारेमा है। अब जारीको अपार सफलतापछि जारी 2 आउँदैछ है। जारी 2 मा कुन कुन कलाकार छन् भन्दा दयाहाङ राई, मिरुना मगर, विजय बराल हैन, पहिलाका पुराना कलाकारहरू छन्। विशेष गरी जारीले हैन नेपाली चलचित्र क्षेत्रमा बक्स अफिसमा ठुलो धमाका मचाएको थियो। नेपालमा यसले गौरवमा 100 दिन मनाउन सफल भएको थियो भने इन्डियाको दार्जिलिङमा पनि यसले गौरवमा 51 दिन मनाएर धमाका मचाउन सफल भएको थियो। भनेपछि जारीको क्रेज कुन किसिमको थियो त्यो बेलामा हैन, सबैजना एकदमै चकित पार्ने खालको थियो र सबैजनाले यही चाहन्थे कि जारी 2 हेर्न पाइयोस् र सबैजनाको इच्छा पुरा हुने भएको छ। जारी 2 आउनलाई अब धेरै समय छैन, जारी 2 आउनलाई धेरै समय छैन र जारी 2 को तीनवटा पोस्टर सार्वजनिक भएको छ। तीनवटा पोस्टर सार्वजनिक भएको छ, जुन पोस्टरले यति बेला चौतर्फी तहल्का मचाएको छ। पोस्टर कस्तो कस्तो छ, सबैभन्दा पहिला मैले पोस्टरको बारेमा चर्चा गर्नेछु। पहिलो पोस्टर कस्तो छ भन्दा मिरुना मगर चट्ट साइडमा उभिएर हाँसेकी छन् है, र यतापट्टि दयाहाङ राईले चाहिँ दमाहा बजाएको देख्न सकिन्छ है। उनी पनि मन्द मुस्कान दिइरहेका छन्, अर्कोतर्फ मिरुना मगरले चट्ट मन्द मुस्कान दिइरहेकी छिन्। यतापट्टि असोज 3 गते सेप्टेम्बर 19 मा यो फिल्म देशव्यापी रूपमा हलमा लाग्दैछ है। अर्को फोटो कुन छ भन्दा दयाहाङ राई अनि मिरुना मगर एकअर्कालाई चट्ट हैन हातमा हात मिलाएर चट्ट बसेका छन् है। दुईजना एकदमै पुरै भलाद्मी पारामा उभिएका छन्। मिरुना मगर अलिअलि हाँसेकी छन्, दयाहाङ राई पनि अलिअलि हाँसेका छन् है। भनेपछि केही न केही नयाँ नौलो टेस्ट भएको यो फिल्मभित्र पक्का पनि छ भन्न सकिन्छ है। त्यसै गरी अर्कोतर्फ हेर्नुहोस्, यहाँ देख्न सकिन्छ हामीले दयाहाङ राईलाई हैन, त्यसै गरी मिरुना मगरलाई, अनि त्यसपछि आएर बुद्धि तामाङलाई, त्यसपछि आएर विजय बराललाई। जारीमा चाहिँ बुद्धि तामाङ थिएनन्, तर यसमा बुद्धि तामाङ पनि आएका छन्। भनेपछि अझै कडक हुनेछ, कमेडी अझै धमाका हुनेछ। ल हेर्नुहोस् है। र यहाँ तपाईँले यहाँ हेर्नु त बसाइसराई गरेर आफ्नो सामानहरू बोकेर हिँडेको पनि तलपट्टि फोटोमा देखिएको छ। अगाडिपट्टि सानो नानी छन् दयाहाङ राई होइन, मिरुना मगर। सायद अब बच्चा पाइसकेपछि उनीहरू अब केही कारणले गर्दाखेरि बसाइसराई गरेर अर्को ठाउँमा जान लागेको जस्तो देखिएको छ है। अब यस्तो छ। अब जारी 2 पोस्टर सार्वजनिक भए सँगसँगै अब असोजको 3 गते पक्का पनि ठुलै धमाका हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। असोजको 3 गते दयाहाङ राई एक्लै छैनन्, प्रकाश सपुत पनि आएका छन् है। प्रकाश सपुतको कुन फिल्म छ भन्दा सोल्टिनी। अब सोल्टिनी र जारी 2 मा कसले बाजी मार्ला त्यो चाहिँ हेर्न बाँकी नै छैन। तपाईँहरूलाई चाहिँ के लाग्छ, कुन चाहिँ चलचित्रले बाजी मार्ला, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। हरिबहादुरको जुत्ता यति बेला एकदमै चर्चामा छ कि किन भन्दा वरिष्ठ कलाकार हरिवंश आचार्य नै मैदानमा आइसकेका छन्। त्यति मात्र होइन, यो फिल्मलाई कसले निर्देशन गरेको छ भन्दा दिपेन्द्र के खनाल। दिपेन्द्र के खनालको निर्देशन भएको फिल्म चान्चुन हुँदैन, तपाईँहरूलाई थाहा छ, बवाल नै हुन्छ है। यसको पनि दुईवटा पोस्टर सार्वजनिक भएका छन्, कस्ता कस्ता छन् मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, पहिलो पोस्टर कस्तो छ भन्दा हरिवंश आचार्यले होइन चट्ट रातो खालको चाहिँ सर्ट लगाएका छन्, त्यसै गरी कालो खालको स्टकोट, रातो टोपी लगाएका छन्, हातमा बक्सा छ, हातमा बक्सा छ र उनी एकदमै कमेडी पारामा चट्ट हाँस्दै बक्सा हातमा लिएका छन्। त्यसै गरी अर्को पोस्टर कुन छ भन्दा ल हेर्नुहोस्, यो त एकदमै बबाल लाग्यो यो पोस्टर मलाई। तपाईँले देख्न सक्नुहुन्छ हरिवंश आचार्यले रातो टोपी लगाएका छन्, त्यसै गरी स्वस्तिमा खड्का, त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ प्रकाश सपुत एकदमै मौन अवस्थामा देखिएका छन्। त्यसै गरी यतापट्टि पुलिसको ड्रेसमा को छन् भन्दा प्रियङ्का कार्की। लगभग लगभग चलचित्रका मुख्य कलाकारहरूलाई यहाँ स्थान दिएको छ। हरिबहादुरको जुत्ताको यो दुईटा पोस्टरले होइन लगभग नेपाली चलचित्र क्षेत्रमा ठुलो खैलाबैला मचाएको छ।
र हरिबहादुरको जुत्ता असोजको 13 गते आउँदैछ। असोजको 13 गते यो चलचित्रले बवन्डरै मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा जब जब कमेडी फिल्म नेपालमा आउँछ नि तब तब फाड्छ कि कमेडी फिल्मले एकदमै राम्रो कमाउँछ के नेपालमा हैन। योभन्दा अगाडि दीपक राज गिरीको छक्का पन्जा 5 ले पनि भयङ्कर राम्रो कमाउन सफल भएको थियो। यसपालि पनि हरिबहादुरको जुत्ताले बवन्डरै कमाउँछ भनेर सबैले अनुमान लगाएका छन्। त्यसै गरी दशैंको फुलपाती यानि असोजको 13 गते अर्को एउटा चलचित्र आउँदैछ, कुन भन्दा माइतीघर। अब माइतीघर कस्तो खालको फिल्म होला भनेर तपाईँले सोचिरहनु भएको होला है। रोहित अधिकारी फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको सिनेमा चन्द्रबहादुर दोङको कथा, रामशरण पाठकको पटकथा तथा संवाद र सुसन प्रजापतिको छायाङ्कन रहेको छ। सिनेमामा केदार घिमिरे, माग्ने बुढा, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, श्यामश्री शेर्पा, बुद्धि तामाङ, युवराज लामा, शिशिर वाङदेल, रजनी गुरुङ, सन्तोष शाही, फुलकुमार बमजन र सङ्गीता थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। निर्माण पक्षका अनुसार माइतीघरले तामाङ समुदायको सांस्कृतिक पक्ष उजागर गर्दै पारिवारिक र सामाजिक संवेदनालाई समेटेको छ। भनेपछि ल हेर्नुहोस् त, माइतीघर यो नाम सुन्ने बित्तिकै फिल्म हेर्न मन लाग्छ कि। अब यो फिल्मभित्र कलाकारहरू पनि त्यस्तै धुलन्धर धुलन्धर छन्। यसको पनि एउटा पोस्टर सार्वजनिक भएको छ, त्यो पोस्टर मैले तपाईँहरूलाई देखाउन चाहन्छु है। ल हेर्नुहोस् है, एउटा पोस्टर छ होइन, यो पोस्टरमा तपाईँहरूले चलचित्रका मुख्य कलाकारहरूलाई देख्न सकिन्छ होइन। धीरज मगर है, उपासना सिंह ठकुरी, अनि त्यसै गरी प्रकाश सपुत, त्यसै गरी माग्ने बुढाहरू चलचित्रका मुख्य कलाकारहरूलाई हामीले देख्न सकिन्छ। पोस्टर हेर्दा यस्तो लाग्छ कि भर्खरै गएर हलमा फिल्म हेरौँ यार, यो फिल्म कस्तो खालको होला जस्तो लाग्छ भन्दा होइन, कमेडी त छँदैछ, अब माग्ने बुढा भएपछि कमेडी त नहोला भनेर भन्नै सकिन्न होइन। अर्को के हो भन्दा इमोसनल के एकदमै भावुक होइन, भावुक छ कि यो फिल्म, पक्का पनि मान्छेहरूलाई रुवाउँछ यार यो फिल्मले यार, मलाई चाहिँ त्यस्तो लागिरहेको छ। र यो फिल्मले पनि असोजको 13 गते फाड्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यसै गरी असोजको 13 गते होइन अर्को एउटा फिल्म पनि हलमा लाग्दैछ, त्यो कुन हो भन्दा बलिदान। बलिदानको धमाका होइन एकदमै भयङ्कर छ है। अहिलेसम्म होइन दसैँमा आउने जति पनि चलचित्रहरू छन् नि ती चलचित्रमध्ये सबैभन्दा बढी हाइप भएको चलचित्र कुन हो भन्दा बलिदान। बलिदानको यति धेरै हाइप किन छ भन्दा यो फिल्म चान्चु निर्देशकले बनाएको छैन, को छ भन्दा सन्तोष सेन है। सन्तोष सेनले बनाएको फिल्मको अब प्रचार प्रसार गर्ने शैली नै बेग्लै हुन्छ। त्यसै गरी यो फिल्ममा समीर भट्ट रहेका छन्, जसले चाहिँ 12 गाउँमा एकपटक धमाका मचाइसकेका छन् र उनको एक्सन हेर्नका लागि दर्शकहरू तडपिएका छन्। त्यति मात्रै होइन, चलचित्रभित्र सौगात मल्ल पनि रहेका छन्। अब धुलन्धर धुलन्धर एक्सन स्टार सँगै भइसकेपछि अब यो फिल्मको चर्चा नहुने त कुरै भएन है। र विशेष गरी सन्तोष सेनले एउटा अपडेट दिएका छन् हिजो मात्रै होइन, एउटा नयाँ पोस्टर पनि सार्वजनिक गरेका छन्। उनले के भनेका छन् तपाईँहरूलाई जानकारी दिन गइरहेको छु, जस्ताका तस्तै पढेर सुनाउन गइरहेको छु। ल हेर्नुहोस् है, विशेष गरी सन्तोष सेनले भनेका छन्, यताबाट हान उताबाट हान, देशद्रोही कुटिललाई हान, युग पुरुषको मान हाम्रो शान, यो दशैंमा दिनेछौँ ज्यान, हेर फुलपाती आउँदैछ बलिदान बलिदान बलिदान, धेरै समयदेखि कुर्दै आएको त्यो क्षण अब टाढा छैन, टिजर बाटोमै छ रे। ए भगवान, कति बाटोमै छ भन्नुहुन्छ यार, अब त ल्याउनुहोस् के, बाटोमै छ भन्दा भन्दा यहाँ कुरेको धेरै भइसक्यो हैन। हिन्दीको पनि ल्याउन छ, नेपालीको ल्याउन छ, टिजर अझै टिजर हो भने ट्रेलर 1 ट्रेलर 2 पनि आउनेछ भनी सुनिएको छ। अब कहिले ल्याउने गीतहरू, कहिले ल्याउने, अब समय धेरै छैन, चाँडोभन्दा चाँडो अब खुराक पस्किनु पर्यो कि हैन। बलिदानको हाइप यसै पनि बढी छ, अझै बढी बनाउनु पर्यो हैन, अझै धमाका मचाउनु पर्यो र एउटा पोस्टर पनि सार्वजनिक गरेका थिए सन्तोष सेनले, त्यो पोस्टर पनि देखाउन चाहन्छु मैले तपाईँलाई हैन। हेर्नुहोस् त, त्यो पोस्टरमा कस्तो भन्दा समीर भट्ट पुरै रिसले मुरमुरेर दुईटा हात यसरी उचालेर पुरै गर्जिएका छन् हैन। आसपासमा पुरै लासोका ढेर छ पुरै, हेर्नु त, आमामा साइड साइडमा मान्छेहरू पनि छन्, लासै लासको चाहिँ बिचमा चाहिँ समीर भट्ट चिच्याएर कराएर बसेका छन्। भनेपछि यो चाहिँ पक्कै पनि क्लाइमेक्सको सिन हुनुपर्छ हैन। चाँडैभन्दा चाँडै हामीले चलचित्रको टिजर हेर्न पाउनेछौँ भनेर अनुमान लगाउन सकिन्छ। विशेष गरी हैन असोजको 3 गते त दुईटा चलचित्र छन्, त्यति ठुलो भिडन्त नहोला है। ती दुईटा चलचित्र असोजको 13 गते नै हलबाट त उत्रिन्नन्, तिनीहरूको चाहिँ दबदबा त कायम नै हुन्छ। त्यसपछि असोजको 13 गते 3वटा चलचित्र छन् फेरि। ओ my God, यहाँ त पाँच पाँचवटा चलचित्रको ठुलो भिडन्त भयो। अब यो भिडन्त देखेपछि साँच्चै दीपक राजको नि दिमाग घुम्यो कि। अब दीपक राज गिरीले के भनेका छन् त साँच्चै नै होइन, यति धेरै चलचित्रहरू भिडन्तमा आइसकेपछि के भनेका छन् त, तपाईँहरूलाई त्यसको बारेमा भन्न गइरहेको छु। ल हेर्नुहोस् है, दीपक राज गिरीले भनेका छन्, निर्वाचन होइन यो, एउटाले जित्ने अर्कोले हार्ने, सुखद माहौल बनोस्, दसैँमा चारवटै फिल्म सफल पार्ने भनेका छन् है। अब यहाँ विशेष गरी सोल्टिनी फिल्मलाई चाहिँ दिएका छन् होइन, उनले सोल्टिनी फिल्मलाई पनि दिनुपर्ने हो, तर सोल्टिनी फिल्मलाई छुटाए है। फेरि असोजको 3 गते आउने फिल्म भएर छोडेका होलान् भन्ने हो भने जारीलाई त दिए फेरि होइन र, जारीलाई दिइसकेपछि सोल्टिनी किन छुट्यो? सोल्टिनी त छुटाउनै नहुने फिल्म हो नि त होइन र। अब फेरि प्रकाश सपुतसँग उनको रिसिभी भएर होला भनौँ भने माइती घरलाई किन दिए त नि?
त्यो पनि प्रश्न चिन्ह खडा हुन्छ। सायद उनले बिर्सेका होलान् सुल्टिनी आउँदैछ भनेर होइन, त्यही भएर पनि होला। जे होस् उनले चाहिँ यो फुटबल होइन एउटाले मात्रै जित्ने, यहाँ सबैले जित्न सक्छन् दर्शकले चाह्यो भने भनेका छन्। हो नि त यार, दसैँ हो यार, हरेकले भेराइटी खान खोज्छन्, कसैले खसीको मासु खान खोज्छन्, कसैले कुखुराको, कसैले राँगाको, कसैले पाडाको होइन, कसैले चाहिँ अब तपाईँको बङ्गुरको, हरेक भेराइटी खान खोज्छन् नि त। हरेक जात जातिले हरेक भेराइटीहरू खान खोज्छन्। अब ती सबै भेराइटी चाहिँ खानामा हुन्छ भने फिल्म हलमा त भेराइटी हुनु पऱ्यो नि त। एक्सन फिल्म हुनु पऱ्यो, कमेडी फिल्म हुनु पऱ्यो, रुवाउने खालको फिल्म हुनु पऱ्यो, हरेक फिल्महरू हुनु पर्यो र हरेक फिल्मले धमाका मचाउन सक्छन्। ती फिल्महरू बबाल छन् भने, यदि पाँचवटै फिल्म राम्रा छन् भने पाँचवटै फिल्मले दसैँमा बबाल बबन्डर गर्न सक्छन्, यसमा कुनै दुई मत छैन। तपाईँहरू चाहिँ विशेष गरी दसैँको बेलामा कुन फिल्म हेर्नका लागि तडपिरहनु भएको छ, कमेन्ट बक्समा आफूलाई मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।